ओके साथीहरु, welcome छ मेरो नेक्स्ट भ्लगमा। आजको भ्लगमा चाहिँ म हेटौँडाबाट काठमाडौँ टियु म्याच एनपिएल हेर्न जान खोजिरहेको छु। नयाँ रङ्गशालामा नयाँ अनुभवको साथ म क्रिकेट हेर्न जान खोजिरहेको छु। आजको भिडियोमा तपाईँले हेटौँडादेखिबाट काठमाडौँको भ्लग र काठमाडौँ गइसकेपछि टियु मैदानको क्रिकेट रङ्गशालाको भ्लग पनि देख्न सक्नुहुन्छ। त्यस कारणले लाइक गर्नु, फलो गर्नु, सब्सक्राइब गर्नु। Bye. Hello guys, welcome my next vlog. आज चाहिँ म कहाँ जान लागेको छु भने तपाईँलाई थाहा नै छ, हेटौँडाबाट, हेटौँडाको यो बुद्ध चोक भयो। यो बुद्ध चोकदेखिबाट म जान खोजेको छु काठमाडौँ टियु ग्राउन्डमा एनपिएल हेर्नको लागि जान खोजिरहेको छु। एनपिएलमा गएर तपाईँहरूलाई भिडियो बनाएर देखाउन खोजिरहेको छु कि। हेर्नुहोस् त, यो हेटौँडा हो म। हेटौँडाको अहिले चाहिँ टक्क बिहानको 7 बजिरहेछ। बिहानको 7 बजीमा हेटौँडाको बुद्ध चोकबाट चाहिँ टक्क अब एनपिएल हेर्नको लागि चाहिँ जान खोजिरहेको छु। एनपिएलको लागि मसँग मेरो यहाँ बाइक छ, यो बाइक यहाँ मैले बाइकको चाबी पनि राखिसकेको छु। यहाँबाट काठमाडौँ जानको लागि सुमोमा भएदेखि चाहिँ 4 घन्टा लाग्छ, सर्टकट बाटो छ। बसमा गयो भनेदेखि चाहिँ 6-7 घन्टा लाग्छ। म बाइकमा जाँदाखेरि चाहिँ लगभग 2 घन्टामा चाहिँ म यहाँबाट काठमाडौँको टियु भनेको चाहिँ यता हाम्रो रङ्गशालामा पुग्छु। त्यसपछि म 2-3 दिन काठमाडौँ बस्छु, त्यसपछि बल्ल हेटौँडा आउँछु। ल बबाई काठमाडौँ, के अरे बबाई हेटौँडा। ओके गाइस, म हिँडिसकेको छु काठमाडौँको लागि। ल यसरी हिँड्दैछु म। एउटा हातले बाइक चलाउने, एउटा हातले स्कुटर चलाउने भइरहेछ है। जय त्रिखण्डी बाबा की। ल कति रमाइलो छ हेर्नुहोस् त, डाँडा काँडा, वाह वाह। उहाँ पारितिर पनि मान्छेहरू बसिरहेका छन्, एकदम रमाइलो ठाउँ छ। हिमाल पारी त हिमालै हिमाल, हिमाल जस्तो देखिन्छ तर हिमाल होइन। ठिक छ ल। ओ my God, हिमाल देखेको यार, हिमाल हाइट हिमाल। ल कडक्स, यहीँबाट हिमाल देखिन्छ यार, हाइट। काठमाडौँबाट पनि देखिन्छ यो हिमाल, कति नजिक देखिन्छ है हिमाल। आमा, कुन हिमाल हो यार, हाइट। ल welcome, हामी टक्क कहाँ आयौँ चाहिँ कुलेखानी ड्याममा है। सुई कुलेखानी ड्याम। ल यता यस्तो बाटो छ, सडक। हामी कुलेखानीमा आइपुगिसकेका छौँ। अब हामी कुलेखानीबाट हेटौँडा, कुलेखानीबाट हामी काठमाडौँ जानलाई धेरै बेर लाग्दैन। ल कुलेखानी ड्याममा ट्याक्क आइसकेका छौँ। ल ओके गाइस, फाइनली म चाहिँ यति राम्रो ठाउँ आइसकेको छु। हेर्नुहोस् त, ल उहाँ हिमाल देखिन्छ यार, हिमाल राइट। यताबाट यस्तो दामी ठाउँ छ। उहाँ तल हो काठमाडौँ, म काठमाडौँ आइसकेँ। यो झरेपछि काठमाडौँ आउँछ, काठमाडौँ आइसकेँ। ल सुन्नु, रङ्गशाला कहाँनिर हो? रङ्गशाला क्रिकेट हेर्ने यता तल।
जानु मिल्दैन प्रेस पनि? हजुर, भेहिकल पास छैन। ओके साथीहरू, काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्सको मैले रु 500को टिकट लिइसकेको छु। टक्क म्याच हेर्न जानुपर्छ 4 बजे। अहिले भर्खर बज्दैछ 11। म 11 बजेदेखिबाट अब 4 बजीसम्म के गरेर बस्छु भने खाना खाएको छैन, खाना खान्छु, त्यसपछि टक्क म्याच हेर्न जान्छु। बहुत मजा आउँछ, रमाइलो हुन्छ आज। टक्क यहाँ टिकट काट्ने ठाउँ रहेछ होइन। ल सबजना यता आउनु होला टिकट काट्न ओर्न चाहिँ। अन्त अन्त टिकट काट्ने ठाउँ होला, तर म टक्क यहाँ आएको छु। टक्क बेलुका 4 बजे लाइभ हेर्नुपर्छ, ल इन्जोय गर्नुपर्छ, सबजना आउनु होला। म वहाँदेखिबाट आइसकेको छु यार, बिहानै उठेर। म पहिला पहिला क्रिकेटमा त्यस्तो चासो दिने मान्छे थिइनँ, तर अहिले चाहिँ बहुत मजा आइरहेको छ। नेपालको राष्ट्रिय खेल जस्तै भइसक्यो क्रिकेट है। ल ओके, बाइक पार्किङ यहाँ छ मेरो। टक्क अब हामी चाहिँ क्रिकेट ग्राउन्डमै जान्छु, त्यसपछि अनि तपाईँलाई चाहिँ देखाउँछु है त। ओके गाइज, क्रिकेट सुरु भइसकेको छ। म चाहिँ यहाँ हिँडिरहेको छु, सब झिटी झम्टा बोकेर। ओ my God, 4 number भयो?
के छ खैनी चुरोट गुटखा पराक छ भने फ्याँक्नु है।
छैन छैन।
के भयो? हेलमेट मिल्दैन। ए म्याम, हेलमेट मिल्दैन हैन, हेलमेट लगाएर आउनुहोस्।
हेलमेट कहाँ राख्ने हेलमेट अब? ओके गाइज, म्याच स्टार्ट भइसकेछ। मलाई ढिला भइसक्यो होइन। ओ my God, ल जाडो हुन्छ भनेर मैले पुरै कपडा सपडा टक्क लिएर आएको छु। राति 8 बजीसम्म हुन्छ, लाइट बलिसकेको छ। ओ my God, ल ल यति धेरै मान्छेहरू छन् यहाँ। 4 नम्बर गेट। ल ओके, ल म टक्क आइसकेको छु है।
चेकिङ भएको।
हो सुरु भइसक्यो म्याच।
छाप लाउनुपर्छ नि त, यो छाप फेरि गर्नुहोस्, जानुहोस्। तपाईँ यहाँ हिँड्नु, तपाईँ पल्लोमा जानुहोस्, यता पल्लोमा जानुहोस्, दुईमा जानुहोस्।
कता भयो? यता नि हान्दैन। ल अब कता जाने म?
यहीँबाट चेक।
ल गाइस, दौडिन पनि भइसक्यो होइन। घरि यता भन्छन्, घरि उता भन्छन्, यहाँ यस्तो यस्तो गर्दा गर्दा मेरै सकिसक्यो यार म्याच पनि। तर रिस पो उठ्छ त मलाई त। ओके, फाइनली टियु रङ्गशालामा आइसकेको छु। वाह, यति धेरै मान्छे छ यार। ल आरपी भ्लगर पनि आएको छु। को को आउनु भएको छ आज? चितवन र सुदूरपश्चिमको बबाल भिडन्त भइरहेछ। ठिक छ, ठिक छ। ल उता त देखाइ, ग्राउन्डतिर देखाइदिनु।
3 विकेट गुमाए। 3 विकेट गुमाए।
ओके गाइज, अब सक्यो हाम्रो सुदूरपश्चिमले टक्क काठमाडौँलाई जित्यो, हरायो होइन सुदूरपश्चिमलाई। ल बहुत मजा आइरहेछ। ल ल ओके ओके, अब हामी टक्क निस्किसक्यौँ। बहुत मजा आयो गेम हेर्न चाहिँ। ल ओहो, यत्रो टिमहरू छन्। सुदूरपश्चिमले जित्यो होइन त? तपाईँ कुन टिमको?
म त सुदूरपश्चिमको हो।
ए जित्यो जित्यो। ल ठिक छ ठिक छ।